म दीक्षा बिसी नयाँ खबर डिबिसी च्यानलबाट हजुरहरूलाई स्वागत छ। अहिले हामीले विभिन्न अभियानसँगै विभिन्न कार्यक्रम चलाउने यस नयाँ खबर डिबिसी च्यानलबाट हामीले चलाइरहेका छौँ। अहिले म बाँकेको बैजनाथ 8 फत्तेनगरमा आइरहेको छु। जुन अभियान मैले दीक्षा बिसीको पेजबाट लाइभ प्रत्यक्ष प्रसारण गरेको थिएँ, त्यो लाइभ प्रत्यक्ष प्रसारणपछि हामीलाई सहयोग प्रदान भएको छ। आज त्यही सहयोग म जस्ताको तस्तै हस्तान्तरण गर्न आइरहेको छु। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पहिला सहयोगी मनहरूलाई धन्यवादका साथै सम्पूर्णले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि तपाईहरूले सब्सक्राइब गर्नुभयो भने अन्य व्यक्तिलाई पनि अझै पनि सेयर जाओस् भन्दै म सहयोगी मनहरूको नाम भन्न चाहन्छु। मैले धनिराम चौधरी दुवै मृगौला पीडित भएका, दुवै मृगौलाबाट धेरै अप्ठ्यारोमा छटपटिरहेका त्यस्ता धनिराम चौधरी जस्ता व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ। यो धनिराम चौधरीलाई मात्रै अप्ठ्यारो हुँदैन, ताकि भोलि गएर सम्पूर्णलाई पनि सहयोगको अपिलको आवश्यक पर्छ। आज धनिरामलाई भयो भने भोलि तपाईँ हामीलाई पनि हुनसक्छ। त्यसैले हामीले आफ्नो मनबाट जति सकिन्छ त्यति नै सहयोग गर्नुपर्छ भन्दै म सहयोगी मनहरूको नाम भन्न चाहन्छु। मैले नाम जोड्न चाहे रामबहादुर थारू बैजनाथ 8 फत्तेनगर, यो मलेसियाबाट आएको पैसा हो। मलेसियामा आरएम भनेर भनिँदो रहेछ। र त्यसै गरी मैले फेरि जोड्न चाहे रामबहादुर थारू बैजनाथ 8 फत्तेनगर बाँकेबाट, अर्थात् हाल मलेसिया हुनुहुन्छ उहाँ, 100 पठाउनु भएको छ भने त्यसै गरी भारत मणि थारू बैजनाथ 8 फत्तेनगरबाट 100, त्यसै गरी सुशील कुमार थारू बैजनाथ 8 फत्तेनगरबाट 100, त्यसै गरी जिकेन्द्र प्रसाद थारू बैजनाथ 8 थप्पोबाट 50, त्यसै गरी राजेन्द्र थारू बैजनाथ पेडारीबाट 50, त्यसै गरी प्रमिला कार्की सिन्धुलीबाट 50, त्यसै गरी कृष्ण कुमार कार्की सिन्धुलीबाट 50, त्यसै गरी धरबेन्द्र कुमार ठाकुरले सर्लाहीबाट 30, त्यसै गरी राम अवतार बराई रूपन्देहीबाट 50, त्यसै गरी मनोहर प्रसाद चौधरी रूपन्देहीबाट 20, त्यसै गरी मोहम्मद इनाई थुल्लाहाद 50 रूपन्देहीबाट, त्यसै गरी मानबहादुर सिंहजाली पाल्पाबाट 25, त्यसै गरी गणेश चौधरी सिन्धुलीबाट 60, त्यसै गरी एकेन्द्रा मगर रौतहटबाट 25 गरेर मलेसियाको आरएम 760, नेपाली रूपान्तर 20,706 हुन्छ भने फेरि सहयोगी दाताहरूको नाम भन्न चाहन्छु। तारालाल चौधरी कतारबाट हुनुहुन्छ। तारालाल चौधरीले कतारका साथ सम्पूर्ण नेपाली साथीहरूबाट, उहाँ अहिले बैजनाथ 8 हुनुहुन्छ, फत्तेनगर को हुनुहुन्छ, कतारबाट 41,739 रुपियाँ सहयोग गर्नुभएको छ भने त्यसै गरी तीर्थबहादुर चौधरीले 1000, त्यसै गरी रामनारायण चौधरीले 2000, त्यसै गरी दिलीप चौधरीले 500, त्यसै गरी पिता परमेश्वरबाट 2735 गरेर टोटली रकम 68,680 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म अब प्रत्यक्ष बिरामीसँग कुराकानी गर्न गइरहेको छु। बिरामीसँग मसँग ब्यालेन्स पनि म सहयोगीहरूलाई सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। क्यामेराम्यानलाई फोकस गर्नुहोला। सहयोगी मनहरूले उहाँसँग 41,739 र 1,000, 2,000, 500, 2,735 रुपियाँ अस्ति पाउनु भएको थियो है, अस्ति पाउनु भएको थियो।
हजुर, अस्ति पाएको।
अब मसँग बाँकी रह्यो यो मलेसियाबाट आएको पैसा बाँकी मैले हस्तान्तरण गर्न गइरहेको छु। 20,706। उठेर है, ल उठ्नु, 20,000 तपाईँ त्यहीँ बस्नु। 20,706 रुपियाँ सहयोग गर्नुको लागि सबै फोटो आइरहेछ। ल 20,706 रुपियाँ हजुरको सहयोग आइरहेछ है।
हजुर।
20,706 सहयोग प्रदान गर्नुभएको छ। यो 20,700सँगै टोटली रकम एकछिन है कागज ल्याउनु त, 68,680 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै सहयोग गर्ने अरू साथीहरूलाई पनि अलि ढिलो चाँडो भए पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र सहयोगी मनहरूलाई के भन्न चाहन्छु भने मलाई धेरै अझै अब सानो बच्चाहरू छ, ती बच्चाहरूलाई पढाउन र हुर्काउनलाई मलाई धेरै जिउनु पर्ने भएर
बालबच्चाको लागि बाँच्नु पर्ने छ हैन, घर परिवार चलाउन लागि बाँच्नु पर्ने छ, कमाउने नै हजुर हो है।
हजुर।
हजुरले नकमायो भने घरमा साह्रै नाजुक छ।
हजुर, कमाउने मान्छे हजुर। आफ्नो कमजोरी स्थिति भएर यो सब के अरे हजुरहरूसँग सहयोग माग्नु पर्यो है। त्यसमा कसैले दुःख नमानिदिनु होला।
मैले फेरि भन्न जोड्न चाहे दाईलाई, धनिराम दाईलाई, दाई तपाईँको मनोबल नघटाउनुहोस्। बिरामी दुःख पीडा तपाईँलाई छ, जब आफू कमजोरी भइन्छ, जब धेरै चिन्ता मानिन्छ, बिरामीले त्यति नै च्याप्दो रहेछ होइन। ठिकै छ, तपाईँको लागि हामीले अभियान चलाएका छौँ, ढिलो चाँडो हो। साथीहरूले आफ्नो ठाउँबाट विभिन्न जिल्लाहरूबाट विभिन्न देशहरूबाट सहयोग गर्नुभएको छ। पक्कै पनि सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले भनिहालेँ, धनिराम चौधरी जस्ता धेरै धनिरामहरू पनि छन्, धेरै बिरामी पनि छन्। ती बिरामीको लागि तपाईँ हामीको आवश्यक छ। मैले फेरि जोड्न चाहेँ, यो बिरामी धनीरामलाई मात्र होइन, भोलि तपाईँ हामीलाई घुमाइ फिराइ आउन सक्छ। त्यसैले सहयोगी मनहरूले हात फैलाइदिनु होला भन्न चाहन्छु। र त्यसै गरी मैले दिदीसँग जोड्न चाहन्छु। दिदी नमस्ते।
नमस्ते।
सन्चै कस्तो छ दिदी अहिले अप्ठ्यारो?
अप्ठ्यारो त धेरै छ, अब बिरामी छन्, दुईटै मृगौला ड्यामेज छ।
हजुर,
अब उपचार त गरिरहेको छु अनि धेरै गाह्रो छ, पैसा छैन।
धेरै गाह्रो छ। साइकलमा लग्नुहुन्छ है श्रीमानलाई?
साइकलमा लग्छु हप्तामा दुईचोटि। र
कस्तो अप्ठ्यारो छ औषधि उपचार गर्न, पैसा कति खर्च भइरहेछ त अहिले?
पैसा त धेरै भइसकेछ, 9-10 लाख भइसकेछ। जग्गा पनि बेचेर सकेछ।
केही छैन है, यही घर मात्रै हो है?
यही घर मात्रै छ, हाम्रो केही छैन। दुईटा बच्चा छन्, दुईटा बच्चालाई पढाउने यताउता तरकारी बेचेर कहिले नास्ता कहिले के माग्छन्। छैन हाम्रो।
धेरै गाह्रो छ साइकल यात्रामा। यहाँबाट सम्झना बजारबाट, सम्झना बजार तथा यहाँ फत्तेनगरबाट सम्झना बजार जान 12 किलोमिटर छ भने सम्झना बजारबाट कोहलपुर जान 10 बिघा, कोहलपुर जान 12 किलोमिटर, 24 किलोमिटर, 24 दुना 48 किलोमिटर आफ्नो श्रीमानलाई साइकलमा राखेर त्यसरी कोहलपुर 10 बिघामा डायलिसिस गर्न लग्नु भएको हुन्छ। पैसा भएको दिन गाडीमा जानुहुन्छ, नभएको दिन साइकल यात्रामा जानुहुन्छ। धेरै नाजुक छ, धेरै पीडा छ। यति पैसाले पनि पुग्दैन, 68,680 लाख पुग्दैन। दुवै मृगौलाबाट अप्ठ्यारो भनेको त समथिङ एउटै मृगौला प्रत्यारोपण गर्नलाई मैले पनि सोधपुछ गरेको थिएँ, 30-35 लाख लाग्छ अरे। यतिले पुग्दैन, धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। अरू के भन्न चाहनुहुन्छ? धेरै औषधि ब्लड चेक गर्नुपर्छ, ब्लड चेन्ज गर्नुहुन्छ?
अब धेरै ब्लड चेन्ज त हुन्न, त्यो ब्लड हाल्नुपर्छ, हप्तामा हप्तामा हाल्नुपर्छ, ब्लडै रुक्दैन।
उहाँ को हुनुहुन्छ? ए,
अब यस्तै हो, अब बचाउने कोसिस गरेछौँ, पैसा नभएर अब समस्या धेरै छ।
धेरै समस्या छ है। थोरै मैले सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगी मनहरूले धनिराम चौधरीको बुवासँग कुराकानी गर्न चाहन्छु। बुवा, तपाईँको छोराको लागि उपचारको लागि विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूले 68,680 रुपियाँ सहयोग गर्नुभएको रहेछ। यतिले मात्रै पुग्दैन, धेरै पीडा छ है। त्यसको लागि आफ्नो छोराको लागि के भन्न चाहनुहुन्छ?
केही भन्न चाहने छैन। अनि मैले मेरो भनाइ कुरा केही उपलक्ष्य गरिदिनुहुन्छ कि केही सहायता अनि अरू मलाई के छ, अब म त बुढो मान्छे, हिँड्न सक्दैन, डुल्न सक्दैन। अब छोरो बिमारी भएर म यस्तो बुढो भएर अब नाति नातिनी छन् दुईवटा, एउटा नातिनी छ एउटा नाति छ, उनलाई पढाउनु पठाउनु के छ, यहाँ त केही कोही उपाय छैन अब पैसा नभएर। हजुर अब के गरौँ, के बिन्ती गर्छु म हजुर, केही बुद्धि लगाउनु, केही पैसा सहायता गर्नु, मलाई केही उपाय नै छैन अब मलाई। अनि अरू के कुरा गरौँ भनेपछि हजुरको म केही कुरा गर्न सक्दैन, बुझ्न सक्दैन, कसैसित कोही अबको जमानाको कुरा म बुझ्नै सक्दैन। अनि मलाई केही मेरो छोराको लागि सहायता गरिदिनुहुन्छ कि, गर्न सक्नुहुन्छ कि, यति हो मलाई भन्ने कुरा।
तपाईँको कति छोरा हुनुहुन्छ बुवा?
मेरो छोरा पाँच भाइ कान्छो।
5 छोरा। यो कान्छो छोरा? कान्छो छोरालाई, कान्छो छोराले राम्रो गर्ला गर्ला भनेको त छोरा नै बिरामी भएपछि साह्रै अप्ठ्यारो भयो है बुवा।
हजुर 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 हजुर, साह्रै अप्ठ्यारो भयो। कान्छो छोराले के भन्छन्, मा बितेपछि मलाई तीर्थवार्थ लैजानुहुन्छ कि गरिकन त आयो कान्छोसित, नत्र म बुढी पहिल्यै बित्गे अनि म छुट्टै बस्छु भन्ने कुरा थियो। तर अब कहाँ कहाँ अक्कल आयो, म कान्छैसित बस्छु ल भनेर भन्यो, तर कान्छैसित छु। अब यस्तो कान्छा छोरालाई यस्तो दुःख पर्यो भने मलाई साह्रै नै दुःख त झन् मेरै पर्यो, मेरै आत्मामा। यो
बुवाले धेरै पीडा सुनाउनु भएको छ, नरुनु बुवा। तपाईँको छोराको लागि हामी सम्पूर्ण आम नेपाली दाजुभाइ लाग्नु भएको छ। सहयोग पनि बिस्तारै उठ्दैछ, ढिलो चाँडो मात्रै हो है। पीडा हुन्छ, दुःख हुन्छ बुवा, किनभने आफ्नो उमेरमा त स्वस्थ हुँदाहुँदै आज छोरालाई त्यस्तो अवस्थामा देख्दा कसको बुवा आमाको मन रुँदैन होला र है।
हस्
धेरै अप्ठ्यारो हुन्छ, दुःख हुन्छ बुवा, अब नरुनुहोस्। पक्कै पनि हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लाग्नेछौँ यो अभियानमा। बुवा आफ्नो बुवा यस्तरी रुँदा छोराको मन पनि रोइरहेको हुन्छ, छोरालाई त्यस्तो अवस्था हुँदा बुवाको पनि मन रोइरहेको हुन्छ। यो पीडा यति पीडा छ बुवाले भनिहाल्नुभयो।
रोइराखेको हुन्छ, यो रोइराखेको हुन्छ, मेरो प्राणी मेरो आत्मा रोइराखेको हुन्छ एकदम। किन हो भने एउटा हाल गोरु छन्, एउटा बासी छ, बासीलाई कहाँ लखेरिदिउँ, एउटा पारी छ उसलाई कहाँ लखेरिदिउँ, कसलाई खुवाइदिन्छ, कसलाई के गरिदिन्छ, सब मेरै जिम्मा छ। छोरा बुहारी डुग्रिराखेका हुन्छन् यताउता 10 बिघा, म त अब मेरै जिम्मा हुन्छन्। म नसक्ने मान्छे अब कति गरौँ, गर्नेसम्म गऱ्यौँ, गरिसक्यौँ, अब गर्न सक्दैन, नसक्ने भए बाबु, नसक्ने भए बाबु, नसक्ने भए।
बुवाले आफ्नो समस्यासँगै छोराको पीडा, आफ्नो पीडा दर्शाउनु भएको छ। पक्कै पनि बुवाको छोरालाई बचाउनको लागि हामी सम्पूर्ण देश विदेशबाट लाग्नुपर्छ। आर्थिक सहयोग गरिदिनु होला, सकिन्छ एक दुई पैसा भए पनि हामी सम्पूर्ण नेपालीहरू लाग्यो भने धनीरामलाई बचाउन सक्छौँ भन्ने हाम्रो सम्पूर्णको माग हो। तपाईँ हामी लागे पक्कै पनि यो अभियान सफल पार्नका लागि तपाईँ हामी एक लाख एकैजुट भएर उठ्नुपर्छ। तपाईँ हामी हरेक देशबाट, हरेक ठाउँबाट, हरेक गल्ली गल्लीबाट धनीरामलाई बचाउनुपर्छ। पक्कै पनि सहयोग, आर्थिक सहयोगको खाँचो छ भन्दै सकिन्छ आर्थिक सहयोग गरिदिनु होला, सकिँदैन यो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरेर सेयर गरिदिनु होला, ताकि सम्पूर्ण आम नेपाली दाजुभाइले हेरुन् भन्दै शीघ्र स्वास्थ्यको लाभको कामनासँगै तपाईँहरूलाई हामी सम्पूर्ण नेपाली लाग्नेछौँ। पक्कै पनि धनीरामलाई छिटो सन्चो पार्नका लागि तपाईँ हामी लाग्नुपर्छ भन्दै म पनि बिदा चाहन्छु। नमस्ते। हजुरहरूले पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो खाता नम्बर अर्थात् एनआइसी बैंकमा जम्मा गर्न सक्नुहुनेछ। नभए विभिन्न रेमिटान्सको मार्फतबाट पनि तपाईहरूले मलाई पैसा पठाएर जम्मा गर्न सक्नुहुन्छ। तपाईहरूले गरेको सहयोग रकम म जस्ताको तस्तै पीडित सामुन्ने गएर प्रत्यक्ष लाइभ गरेर मैले तपाईले दिएको सहयोग जस्ताको तस्तै हस्तान्तरण गर्नेछु, दिनेछु, पीडितका सामुन्ने पुर्याउनेछु। यो मेरो बाचा हो। एनआइसी नम्बर तपाईहरूलाई देखाइरहेको छु। यही मेरो नाम हो, वास्तविक नाम। यही नाममा यही खातामा जम्मा गर्न सक्नुहुनेछ। धन्यवाद।